गाइज, आज हामीहरू पोखराबाट एउटा ब्लगिङ सुरु गर्न गइरहेका छौँ। तपाईँ हेर्दै हुनुहुन्छ लक्स लाइफ एक्सप्लोर र लक्स लाइफ एक्सप्लोरले चाहिँ हर ठाउँमा गएर चाहिँ एक्सप्लोर गर्ने गर्दछ र एक्सप्लोर गर्ने क्रममा हामीहरूले कुनै पनि त्यस्तो ठाउँ जहाँ पर्यटनीय सम्भावना र एडभेन्चर गर्न लायक ठाउँहरूलाई हामीले चाहिँ एक्सप्लोर गर्ने गरिरहेका छौँ। र त्यो गर्दै गर्दाखेरि हामी चाहिँ आज नदीपुरको यस पुलबाट एउटा ब्लग स्टार्ट गरिरहेका छौँ र नदीपुरको यो पुल हालसालै मात्र निर्माण भएर चाहिँ सञ्चालनमा आएको छ। र हामी यहाँबाट देख्न सक्छौँ काहुको डाँडा। हामी चाहिँ काहुको डाँडामा पुग्नेछौँ आज। तपाईहरुलाई थाहा होला काहु चाहिँ पोखराबाट अलि माथिको दुरीमा पर्दछ र त्यहाँ पुगे पछाडि हामीले भ्यू टावरबाट सजिलै पोखराको दृश्यावलोकन गर्न सकिनेछ। गाइज, आज हामीले चाहिँ यो पोखराको चाहिँ सेती नदीलाई पनि थोरै चाहिँ निहाल्ने कोसिस गरेका छौँ। यो सेती नदी एकदम गल्छीमा रहेको नदी रहेको छ र यहाँबाट हामीले देख्न सक्छौँ यो नदीपुरको पुल हो र यस पुलबाट हामीले चाहिँ यो पोखराको सेती गल्छीलाई चाहिँ निहाल्न सक्छौँ होइन। यहाँ चाहिँ हेर्न सक्नुहुनेछ कति चाहिँ गहिरो छ। हामी भर्खरै मात्र चाहिँ पोखराबाट थोरै माथि काहू डाँडाको बिच भागमा आएर चाहिँ यहाँबाट ब्लग गर्दैछौँ होइन। र हामी देख्न सक्छौँ पोखरा बजार यहाँबाट करिब करिब होइन पुरै जस्तो देख्न लागिसकेको छ। र पोखरा बजारलाई अब अझै माथिबाट गएर हेरियो भने राम्रो देख्न सकिन्छ। केही समयको हाम्रो चाहिँ दौड पछाडि, हाम्रो चाहिँ हिँडाइ पछाडि अहिले काहुमा आइपुगेका छौँ हामी। यो काहुको डाँडोमा रहेको यो रमाइलो क्षण हो यो। हामी चाहिँ यहाँ देख्न सक्छौँ मानिसहरू पिकनिक मनाइरहेका छन्।
यो काहुको यात्रामा रहेका छौँ हामीहरू र यो काहुबाट हामीले चाहिँ एउटा ब्लग चाहिँ लिइरहेका छौँ। देख्न सक्नुहुन्छ यहाँबाट हामीले पोखराका वरिपरि रहेर पोखरालाई घेरेर रहेका गाउँहरूलाई, डाँडाहरूलाई, हिमालहरूलाई हामीले चाहिँ यहाँबाट देख्न सक्नेछौँ। र यो भनेको पोखराको एकदम नजिक रहेको र अलि हाइटमा रहेको ठाउँ रहेको छ। र यहाँबाट हामीले पोखरा लगायत अन्य जिल्ला पनि देख्न सक्छौँ। र यो ठाउँ अहिले पर्यटकीय गन्तव्यको एउटा ठाउँ बनेको छ। यहाँ हरेक मान्छेहरू आएर आफ्नो पिकनिक मनाउने र चाहिँ खाली भएको टाइमलाई चाहिँ यहाँ आएर चाहिँ अलिकति भए पनि आफ्नो मुड फ्रेस गराउने ठाउँ रहेको छ। यो चाहिँ पोखराबाट लगभग 15-20 मिनटको दुरीमा रहेको छ। हामी सवारी साधन युज गर्छौँ भने र हामी हिँडेर आउन पर्यो भने हामी चाहिँ लगभग 1 घन्टामा यहाँ आइपुग्छौँ। र यहाँ आइसके पछाडि हामीहरूले यहाँबाट पाउने देख्ने भनेको पोखराको सम्पूर्ण बजारलाई यहाँबाट अवलोकन गर्न सकिनेछ। र पोखरालाई चाहिँ यहाँबाट हेर्दाखेरि कस्तो देखिन्छ, आउनुहोस् हामी देखाउने प्रयास गर्नेछौँ। हामीहरू ब्लग गर्ने क्रममा कुनै पनि टपिक लिएर चाहिँ कुरा गरियो भने अलिकति सहज हुन्छ भन्ने मलाई लाग्यो। जस्तै हामी ब्लग गर्न कुनै पनि ठाउँमा गएर हामी फोटो खिचिन्छ, भिडियो खिचिन्छ, त्यहाँबाट हामीले लिएका टपिकहरूलाई पनि विश्लेषण गरेर राम्रो चाहिँ भ्यू दिन सकियो भने पक्कै पनि राम्रो हुन्छ। र यहाँबाट हामीले हेर्दै गर्दाखेरि जुन फुटेजहरू लिइयो त्यो फुटेजबाट मात्रै पनि पूर्ण जानकारी मिल्दैन र त्यस सँगसँगै हामीले एउटा कुनै किसिमको जानकारी दिन सकियो भने ब्लग चाहिँ विशेष गरी अलि अर्थपूर्ण रहन्छ भन्ने मलाई लाग्छ। र आज हामी यो काहुको यात्रा गर्दै गर्दाखेरि यहाँबाट मैले हुन त यो मेरो फर्स्ट ब्लग हो र यो ब्लगबाट मैले धेरै कुरा सिक्नु छ र धेरै कुरा चाहिँ मैले यहाँबाट सुधार्नु पर्ने छ। तपाईँहरूले चाहिँ यसलाई अन्यथा लिनुहुने छैन भन्दै आज हामी लगभग टावरको नजिक नजिक आइपुगेका छौँ। टावरबाट हामी देख्न सक्छौँ यहाँबाट के के देखिन्छ भन्ने कुरा र एकछिनमा हामी तपाईँहरूलाई देखाउनेछौँ। यो रहेको छ काहुको धरहरा। यहाँबाट हामी सम्पूर्ण दृश्य अवलोकन गर्न सक्नेछौँ। र यो धरहरामा चढ्दै गर्दाखेरि अलिकति साँघुरो छ भन्ने मैले बुझेको छु। त्यहाँ पुगिसके पछाडि देख्न सकिन्छ के कस्तो छ होइन। र यो दुई तला लेभलको छ, दुई तलाको लेभलमा रहेको छ र यसरी हामी देखियो भने बुझ्न सकिन्छ र त्यहाँबाट सम्पूर्ण भ्यू अवलोकन गर्न सकिन्छ। र काहू डाँडाको यो धरहरामा आइपुगे पछाडि हामी इन्ट्री गर्दैछौँ। यहाँ चाहिँ टिकटको व्यवस्था पनि रहेको रहेछ होइन। हामी चाहिँ टिकट एउटा एकजनाको कति टिकट लिन्छ हामीले?
20 रुपियाँ दाजु।
20 रुपियाँ है। र हामी चाहिँ कति टाइम यहाँ बस्न सकिन्छ 20 रुपियाँको टिकट काटिसके पछाडि?
6 बजीसम्म।
6 बजीसम्म हो। भन्नाले दिउँसो आएर पनि टिकट काटियो भने 6 बजीसम्म।
हजुर।
ए, टाइमको कुनै चाहिँ उस छैन हामीलाई। जस्तै एउटा टिकट काटिसके पछाडि हामी यहाँ बसेर आफ्नो समय चाहिँ कति समय बस्न सकिन्छ त्यो चाहिँ गुजार्न सकिन्छ। र हाम्रो यो टिकट सिस्टम कहिलेदेखि लागू भयो होला?
71 सालबाट।
71 सालबाट चाहिँ यो टिकटको व्यवस्था गरिएको छ। यो यहाँको चाहिँ काउकोट देउराली मन्दिर तथा धरहरा संरक्षण समितिद्वारा चाहिँ यो सञ्चालित छ। र यो चाहिँ पोखरा महानगरपालिका 11 काउँ कास्की भनिन्छ हामीहरूले होइन। र यसलाई चाहिँ हामी भित्र गएर हामी चाहिँ अवलोकन गरौँ के कस्तो छ यहाँको दृश्य देखाउँ होइन। काहू धरहराको प्रवेशद्वारमा चाहिँ यति बेला हामी छौँ र यो प्रवेशद्वारबाट भित्र छिर्दै गर्दाको दृश्य म देखाउन गइरहेको छु कस्तो छ हेर्नु। चाहिँ ठाउँ चाहिँ फराकिलो छ र यो सिँढीमा चाहिँ अलि साँघुरो सिँढी भएकोले हिँड्न अलि अप्ठ्यारो हुन्छ, बाटो हेरेर हिँड्नुपर्ने हुन्छ।
ए अँ ल ल, म चाहिँ सामान महिना म आजी खान्छु।